पहिलो ब्रेकपछि पुनः स्वागत छ। स्क्रिनमा कार्यक्रम सिर्जनाको सुशैली चलिराखेको छ। म छु नियमित प्रस्तोता सुवास खनाल। आज मसँग हुनुहुन्छ उमेश तिमल्सिना, कविता लेख्नुहुन्छ, कवि हुनुहुन्छ, साहित्य सङ्घ मकवानपुरको सचिव हुनुहुन्छ। झरना साहित्यिक परिवारसँग पनि उहाँ सम्बद्ध हुनुहुन्थ्यो, त्यसको पनि सचिव हुनुहुन्थ्यो केही पहिला। र विशेष गरी छतिवनको भूमिबाट साहित्यिक सिर्जनामा होमिएका एकजना कवि हुन्। यतिखेर फेरि जोडिन चाहे होइन, गजल पनि लेख्नुहुन्छ, एउटा गजल सुनाऊ।
धन्यवाद। गजल सुनाउँछु है त। गजल यस्तो छ। दूर क्षितिज भेट्न हिँड्यौ बाटोमा ध्यान दिनु, टेकी हिँड्ने पाइला पाइला माटोमा ध्यान दिनु, दूर क्षितिज भेट्न हिँड्यौ बाटोमा ध्यान दिनु। हिँड्नुपर्छ अनन्त लुकाएर दुःखहरू, बल्झिन नि सक्छ घाउ खाटोमा ध्यान दिनु, दूर क्षितिज भेट्न हिँड्यौ बाटोमा ध्यान दिनु, टेकी हिँड्ने पाइला पाइला माटोमा ध्यान दिनु। समस्याका पहाडहरू फोर्नु छ पल पल, समस्याका पहाडहरू फोर्नु छ पल पल, डल्ला फोर्दा समस्याको राँटोमा ध्यान दिनु, दूर क्षितिज भेट्न हिँड्यौ बाटोमा ध्यान दिनु, टेकी हिँड्ने पाइला पाइला माटोमा ध्यान दिनु। दिनपछि रात हुन्छ, रातपछि दिन, दिनपछि रात हुन्छ, रातपछि दिन, सुख दुःख जिन्दगीको पाटोमा ध्यान दिनु, दूर क्षितिज भेट्न हिँड्यौ बाटोमा ध्यान दिनु, टेकी हिँड्ने पाइला पाइला माटोमा ध्यान दिनु। गाउँ बस्ती मजेरीमा डुलेका छन् भोकहरू, गाउँ बस्ती मजेरीमा डुलेका छन् भोकहरू, पेट भर्ने एक मुठी आँटोमा ध्यान दिनु, दूर क्षितिज भेट्न हिँड्यौ बाटोमा ध्यान दिनु, टेकी हिँड्ने पाइला पाइला माटोमा ध्यान दिनु।
गजलको टेक्निकालिटी छ होइन, गजल एउटा प्रविधिमा लेखिन्छ र यसको इतिहास पनि आफ्नै छ। गजल शृङ्गारिक धारबाट सुरुवात भएको विधा हो र युवाहरूको विशेष गरी आकर्षण गजलमा देखिन्छ, कारण कि यसमा श्रृङ्गार रसका कुराहरू बढी व्यक्त गर्न सजिलो हुन्छ वा व्यक्त गर्ने गरिन्छ।
हजुर
यसका हिस्ट्रीहरू पनि त्यही छ होइन।
हजुर।
अलिकति पछिल्लो समय ट्रेन्ड यो उर्दू फारसीबाट आएको गजल हो, तैपनि हिन्दीमा नेपालीमा अब ट्रेन्ड चेन्ज भएर गजललाई सामाजिक परिवेश रूपान्तरणका कुराहरूसँग जोडिने गरेको छ। अनि यसका पूर्व मान्यताहरूबाट जब गजल बाहिरिँदै गयो, योसँग प्राविधिक पक्षमा सहमत राख्नेहरूले के भन्छन् भने गजल चाहिँ त्यसरी बाहिरिनु हुँदैन, गजलमा कोमल पक्षहरू आवश्यक छ होइन। तपाईँले लेख्नुभएको त्यो गजलमा त्यस्तो देखिएन। अब कसरी यसलाई अगाडि बढाउँदा ठिक हुन्छ? गजलको कस्तो मान्यतासँग तपाईँ नजिक हुनुहुन्छ?
मान्यताहरू भने मानिसहरूले नै निर्माण गरेका हुन्। मान्यता मान्छेको लागि हो। जब कुनै पनि मान्यता मान्छेको लागि मिल्दैनन्, सुहाउँदो हुँदैन भने त्यसलाई परिवर्तन गर्नु जरुरी हुन्छ। नियम पनि मान्छेले बनाउने नियम मान्छेका लागि हुनुपर्छ भन्ने मान्यता राख्छु। यसकारण म के भन्न चाहन्छु भने गजल यो हाम्रो जीवनको लागि हो, मानिसहरूको जीवनयापनको लागि हो, मान्छेका लागि लेखिनुपर्छ। यसकारण मान्छेको समय अनुकूल लेख्न सकिएन भने त्यो जीवन्त रहन सक्दैन। यस कारणले गर्दाखेरि गैर शृङ्गारिक गजल पनि जरुरी छ। शृङ्गार एउटा पाटो छँदैछ, अर्को पाटो पनि हुन जरुरी छ। पहिला चाहिँ मलाई लाग्छ के भने पहिला चाहिँ यो कुराको ल्याकिङ भइराखेको थियो। अहिले चाहिँ जुन शृङ्गारभन्दा अलिकति बाहिर हुन त हामी माया प्रेम भन्ने कुरा यो जरुरी पक्ष नै हो, यद्यपि त्योभन्दा अलिकति देश प्रेम, त्योभन्दा अलिकति समाज प्रेम, त्योभन्दा अलिकति हाम्रा दुःख सुखहरू लेख्न सक्यौँ भने एउटा खड्किरहेको पाटो चाहिँ पुरा हुन्छ भन्ने चाहिँ लाग्छ मलाई। ल्याकिङ चाहिँ कहिले पनि महसुस भएको छैन, जुन चाहिँ शृङ्गारभन्दा बाहिर गएर लेख्दाखेरि।
अनि नेपालको साहित्यमा विशेष गरी मूलधारमा देखिने लेखकहरू चाहिँ राजनैतिक परिदृश्यहरूलाई केन्द्रमा राखेर लेख्ने लेखकहरू छन् होइन।
हजुर।
प्रकृति चित्रण, त्यसपछि प्रकृतिका सुन्दरताका विषयहरूलाई पनि समेटेर लेख्ने सिर्जना पनि उच्च कोटिको हुन सक्छ नि होइन। बढी जसो राजनीतिमा ओरिएन्ट हुनुको पछाडिको कारण चाहिँ के होला जस्तो लाग्छ?
त्यसको मूल कारण नै के हो भने नेपालमा अहिले देखिएको चलिआएको अस्थिर राजनीतिको प्रभाव हो। मैले अघि पनि भनिसकेँ कि हामी समाजका अङ्ग हौँ। समाजका अङ्ग हौँ भनेदेखि समाजमा भएका हरेक घटनाहरूलाई उसले क्यास गरिरहेको हुन्छ, चित्रित गरिरहेको हुन्छ।
ती चित्रहरूको चाहिँ चित्रण हो। हाम्रो रचनामा हरेक व्यक्तिहरूले, हरेक रचनाकारहरूले, सर्जकहरूले आफ्नो रचनामा अवश्य रूपमा त्यस्ता कुराहरू आउँछ। भनिन्छ एउटा गर्भवती महिलाको गर्भमा रहेको शिशुमा बाहिरी इन्भाइरोमेन्टले त्यसको ठुलो प्रभाव पारिरहेको हुन्छ, उसमा त्यस बाहिरी कुराहरूको चाहिँ रिफ्लेक्सनहरू आउँछ भने त गर्भमा रहेको चिजमा त त्यस्तो खालको रिफ्लेक्सनहरू देखिन्छ भनेर साइन्सले भनिराखेको छ भने हामी त एउटा यथार्थ समाजमा छौँ भने समाजमा रहेका यथार्थ कुराहरूको चित्रण कला साहित्यमा देख्नु यो नौलो कुरा जस्तो लाग्दैन मलाई।
तपाईँको अर्को एउटा गजल सुनौँ।
यो चाहिँ गजल यो परम्परागत धारमै छ, मतलब शृङ्गारिक धारमा छ।
शृङ्गारिक शैलीको गजल छ होइन?
गजल यस्तो छ, यो केही कुरा त आइहाल्छ, हामी प्रेमबाट टाढा रहन सक्दैनौँ।
उमेरले पनि दियो होइन?
र यस अर्थमा मैले यस्तो लेखेको छु। जुन लेख्ने घाम लेख्ने को हो मान्छे त्यो, जुन लेख्ने घाम लेख्ने को हो मान्छे त्यो, दिलमा मेरो नाम लेख्ने को हो मान्छे त्यो, जुन लेख्ने घाम लेख्ने को हो मान्छे त्यो। अनाम अनाम एउटा चिठी थमाएथ्यो हल्काराले, अनाम अनाम एउटा चिठी थमाएथ्यो हल्काराले, ठेगानामा गाम लेख्ने को हो मान्छे त्यो, जुन लेख्ने घाम लेख्ने को हो मान्छे त्यो, दिलमा मेरो नाम लेख्ने को हो मान्छे त्यो। कहाँ मिल्छ साँचो माया बेच्न सुन चाँदीसँग, कहाँ मिल्छ साँचो माया बेच्न सुन चाँदीसँग, बिक्री गर्न दाम लेख्ने को हो मान्छे त्यो, जुन लेख्ने घाम लेख्ने को हो मान्छे त्यो, मनमा मेरो नाम लेख्ने को हो मान्छे त्यो। म त मायाको सडक भएर हिँड्छु, म त मायाको सडक भएर हिँड्छु, प्रेम सडक जाम लेख्ने को हो मान्छे त्यो, जुन लेख्ने घाम लेख्ने को हो मान्छे त्यो, दिलमा मेरो नाम लेख्ने को हो मान्छे त्यो। धन्यवाद।
दिलमा मेरो नाम लेख्ने को हो मान्छे त्यो होइन? दिलमा नाम लेखिदिने मान्छे भेटिएन।
होइन, अब यो चाहिँ के हुँदो रहेछ भने मान्छेमा अनेक खालको कुराहरू चलिरहेको हुन्छ होइन। मेरो दिमाग र मनमा आएको जुन एक प्रकारको हलचल, एक प्रकारको आँधीहुरी भनौँ, एक आरोह अवरोहको रिफ्लेक्सनै हो।
आरोह अवरोह होइन?
हामी त्यसैको वरिपरि अहिलेसम्म बाँचिरहेका छौँ। हामी बाँच्छौँ भने हामीसँग दुःख छ, हामीसँग केही खुसीहरू छ र त्यही पेरिफेरीमा हामी बाँचिरहेका हुन्छौँ। कवि मनु मन्जिलले पनि भन्नुहुन्छ, उहाँले आफ्नो कवितामा पनि मेन्सन गर्नुभएको छ होइन, दुःख नहुनु भनेको जिन्दगीको एउटा पाटो नै नहुनु रहेछ। वास्तवमा हामी त्यहीको वरिपरि दुःखको सुखको पेरिफेरीमा हामी जीवन चलाइरहेका हुन्छौँ। यसकारण यसको रिफ्लेक्सन त रहने नै छ हाम्रो रचनाहरूमा।
साहित्य सङ्गमको सचिव पनि हुनुहुन्छ होइन?
हजुर।
मकवानपुरको साहित्यमा साहित्य सङ्गम एउटा अग्रणी साहित्यिक संस्था हो भनेर यो मकवानपुरकाले मात्रै पनि भनिरहनु परेन, राष्ट्र रूपमै पनि चर्चित संस्था हो। त्यही ढङ्गले अगाडि बढिरहेको पनि छ, यसका गतिविधिहरू पनि भइरहेका छन्। थप पछिल्लो समय युवा पुस्ताहरूको प्रवेश पश्चात कस्ता कस्ता गतिविधिहरू भएका छन्?
साहित्य सङ्गम मकवानपुरले कविता वाचनको कार्यक्रमलाई पहिल्यैदेखि निरन्तरता दिइरहेकै हो र कविताको क्षेत्रमा भन्ने हो भने नेपालमा, सम्भवतः नेपालमै एउटा कविताको एउटा उद्गम थलो, उर्वर थलोको रूपमा मकवानपुरलाई स्थापित गरिरहेको अवस्था सबैलाई विदितै छ। र त्यति मात्र नभएर अहिले जुन युवा पुस्तामा हाम्रो काँधमा जुन जिम्मेवारी आएको छ, यो जिम्मेवारीलाई हामीले केही रूपमा त्यस्तो धेरै आकाश पताल त्यस्तो खालको ठुलो चेन्ज ल्याउन त नसकेका होला, तर पनि हामीले के गरेका छौँ भने जुन कविता वाचनको मात्र ट्रेन्ड नरहेर यसलाई चाहिँ विमर्शमा पनि लैजाने। एउटा लेखकले केही कुरा लेख्छ भने उसको बारेमा समीक्षा गर्न जरुरी छ, उसलाई बुझ्न जरुरी छ, उसलाई हरेक पाठकहरूले हरेक एङ्गलबाट हेर्न जरुरी छ भन्ने मान्यतालाई मा विश्वास गर्दै हामीले विनोद विक्रम केसी देखि केसी हुँदै अहिले पछिल्लो समयमा कवि भूपेन्द्र सरस्वती प्रतीक्षाको कविता वाचन एवं विमर्शको कार्यक्रमसम्म आइपुगेका छौँ र फर्दर हामी एकाडेमीसँग पनि मिलेर अर्को नयाँ कार्यक्रमहरू ल्याउने नै छौँ र यसलाई चाहिँ कसरी नयाँ बनाउन सकिन्छ, कसरी अझै प्रभावकारी गर्न सकिन्छ, गाउँ गाउँमा जान सकिन्छ, गाउँ गाउँमा जाने कार्यक्रमको योजनाहरू अझै हामीसँग छ। गाउँमा हामी जोडिन त्यति सकेका छैनौँ, त्यसलाई पनि हामी गाउँलाई जोडेर पनि साहित्यलाई सिर्जना गर्ने कुरालाई अगाडि बढिरहेका छौँ।
फेरि एउटा कविता सुनौँ।
कविता पछिल्लो समय लेखेको समय शीर्षकको कविता वाचन गर्न चाहन्छु।
समय।
समय कविताको शीर्षक हो समय। सुन न एकचोटि त सुन, सुन न एकचोटि त सुन, सुन्ने प्रयास गर, बुझ न एकचोटि त बुझ, बुझ्ने प्रयास गर। बरु बेसरी भनौला, बारम्बार भनौला, तर सुने झैँ बुझे झैँ नसुन्ने र नबुझ्ने प्रयास गर्दै नगर। तिम्रा दिमागका कुनाकानीमा म आजकल कुरूप कुरूप दृश्य लुकी बसेको भेट्छु। लवजहरूमा आक्रोश र अहमको पहाड उभिएको पाउँछु। हेराइमा सङ्कोच र धक छचल्किएकै छ। तिमी नै भन, यो यस्तै भइरहेछ या म फरक चस्मा लगाएर हेरिरहेछु? तिमीले सपनाको महलमा तला थपिरहँदा म त्यसको जगमा हेक्का राखिरहेको हुन्छु। तिमीले भविष्यको चिन्ता गरिरहँदा म तिम्रो वर्तमानको हिसाब गरिरहेको हुन्छु। तिमीले कदमहरू अगाडि बढाइरहँदा म तिम्रै कदमका चालहरूमा ध्यान गरिरहेको हुन्छु। तिमी नै सोच, वर्तमान बुझ्नेले समय चिन्छ या वर्तमान गुजार्नेले। तिमी उडानमा छौ, मुक्त उड्न चाहन्छौ, आवेगमा छौ, हुरी झैँ बतासिन चाहन्छौ। म उडान भर्नु अघि, वेगवान हुनु अघि गुरुत्व र अवरोधमा विश्वास गर्छु। चराले पनि उड्नु अघि गुरुत्व बल विरुद्ध लड्नै पर्छ। हावाले पनि फैलनु अघि आफ्नो आयतन नाप्नै पर्छ। नदीले पनि बग्नु अघि दुई किनारा छुनै पर्छ। तिमी के भन्छौ? तिमीले गन्तव्य रोजेका छौ? तिमीले मलाई चिनेका छौ?
समय जतिको शक्तिशाली अरू चिज छैन, हैन?
हजुर।
दर्शकवृन्द, आज मसँग हुनुहुन्छ उमेश तिमल्सिना। हामी दोस्रो ब्रेकको क्रममा छौँ।